लगाइएको 13% भ्याट खारेज गर। हामी विरोधमा छौँ। सुनमा लगाएको 2% विलासिता कर खारेज गर।
सरकारले सुनमा 2% विलासिता कर र हिरामा 13% भ्याट लगाएको भन्दै सुनचाँदी व्यवसायीहरू विरोधमा उत्रिएका छन्। आज देशभरका सुनचाँदी पसल बन्द गरेर व्यवसायीहरू आन्दोलनमा उत्रिएका हुन्। यता बुद्धशान्ति गाउँपालिकामा पनि व्यवसायीहरूले शान्तिपूर्ण आन्दोलन गरेका छन्। नेपाल सुनचाँदी व्यवसायी महासङ्घ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासङ्घ र नेपाल हस्तकला महासङ्घमा आबद्ध व्यवसायीहरूले सुनको भन्सार 6% कायम गर्नुपर्ने र सुनचाँदीको कारोबारका लागि स्पष्ट नीति बनाउनु पर्ने माग गर्दै आन्दोलन गरेका हुन्। सरकारले आगामी बजेट मार्फत सुनमा 2% विलासिता र हिरामा 13% भ्याट लगाएको हुँदा विरोधमा उत्रिनु परेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घ झापा जिल्ला अध्यक्ष रमेश बराइलीले बताउनुभयो।
विशेष त हामीले चाहिँ नेपाल सरकारले चाहिँ यही 2082-83 को बजेट मार्फत चाहिँ सुनचाँदी सम्बन्धी जुन ऐन लागू गर्न लागेको छ र सुनचाँदी सम्बन्धी 2% विलासिता कर अनि हिरा जहरात लगायतका विभिन्न गरगहनामा 13% जुन भ्याटको अवधारणा ल्याएको छ, हामीले चाहिँ त्यो अवधारणाप्रति चाहिँ घोर आपत्ति गरेर यो विरोध कार्यक्रम ल्याएका हौँ। विलासिता भन्ने शब्दमै हाम्रो आपत्ति हो, किनभने सुनचाँदी भनेको हाम्रो धर्म संस्कृति अनि हाम्रो आस्थासँग जोडिएको चिज हो। यो जन्मेदेखि मृत्युसम्म चाहिँ यो चाहिँ हामीलाई आवश्यक पर्ने एउटा वस्तु हो, जुन चाहिँ तपाईँको 2074 सालको देवानी संहिता अनुसार सुन चाँदीलाई चाहिँ तपाईँको चाहिँ नगद सरह मान्यता दिएको थियो। त्यो नगद सरह मान्यता दिइरहँदाखेरि आज यसलाई विलासिताको रूपमा चाहिँ परिणत गरेको छ। विलासिता भन्ने शब्दप्रति हाम्रो घोर आपत्ति हो।
यस्तै विरोध कार्यक्रममा बोल्दै सुनचाँदी व्यवसायी सङ्घ बुद्धशान्ति अध्यक्ष गोपाल खातीले यो सरकारको कार्य निन्दनीय भएको बताउनु भएको छ।
यहाँ ब्यानरमा पनि देखिराख्नु भएको छ, सम्पूर्ण देशभरि नै चलिराखेको छ यो विरोध कार्यक्रम। यो विरोध कार्यक्रम के का लागि भन्ने कुरा यो नाराले पनि यहाँनिर देखाइराखेको छ है। अब सुनमा लगाएको 2% विलासिता कर भनेर हामीहरूले आजसम्म सुन्दै नसुनेको यो विलासिता करहरू पनि आज हामीहरूले सुन्न पाइराखेको छौँ। र हिरा जडित पत्थरहरूमा तपाईँको 13% भ्याट सुन्दै सुनेको थिएनौँ आज हामीहरूले। आज यो जोडिएर आइराखेको छन्। यो के हो त भन्दाखेरि हामीहरूलाई, म आफूलाई लागेको व्यक्तिगत धारणा चाहिँ के छ भने यो मार भनेको हामी सुनचाँदी व्यवसायीलाई मात्रै नभएर सिङ्गो यो सुन चाँदीमा यो जसले सुन चाँदीका गरगहना लाउनुहुन्छ, जसले चाहिँ सुन चाँदी पहिर्नुहुन्छ, उहाँहरूलाई पनि यो पर्ने असर हो, यो मार हो।
यस्तै कार्यक्रममा बोल्दै वाणिज्य सङ्घ बुद्धशान्तिका अध्यक्ष दीपक सापकोटाले पनि सुनचाँदी व्यवसायीको आन्दोलनमा आफ्नो र वाणिज्य सङ्घको पनि ऐक्यबद्धता रहेको बताउनु भएको छ।
समग्र चाहिँ जनताको हितमा यो कुरा राख्नका लागि नेपाल सरकारसँग चाहिँ विरोधको कार्यक्रम आयोजना गरेका छौँ र यो सुनचाँदी व्यवसायी सङ्घले आयोजना गरेको विरोध कार्यक्रममा हाम्रो उद्योग वाणिज्य सङ्घले पनि ऐक्यबद्धता चाहिँ गरेको छ। हामी उहाँहरूको समर्थनमा छौँ।
यसैबीच आज सुनचाँदी व्यवसायीहरूले अर्थमन्त्री विष्णु पौडेल, नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेलाई भेटेर भ्याट खारेजीको माग गर्दै ज्ञापनपत्र समेत बुझाएको नेपाल राष्ट्रिय सुनचाँदी कालीगढ सङ्घका केन्द्रीय अध्यक्ष अर्जुन विश्वकर्माले बताउनुभयो। सरकारले सुनको भन्सार 6% कायम गर्नुपर्ने माग उनीहरूको रहेको छ। साथै सुनचाँदी कारोबारका लागि प्रष्ट नीति नियमावली निर्माणको समेत माग गरिएको छ। आर्थिक वर्ष 82-83 को बजेट मार्फत सुन, हिरा, जुवाहरत र पत्थरमा लगाइएको कर खारेजी गर्न माग गर्दै आन्दोलन गरिरहेको थियो। उपभोक्ता, कर्मचारी र कालीगढ तथा व्यवसायी मैत्री ऐन जारी गर्न समेत माग गरिएको छ। भयो होला हो।